गर्नु के, तिमी त्यहाँको चाहिँ स्टार हो होइन, तर नेपालको चाहिँ हामी स्टार मान्दैनौँ नानी।
किन एलिजेले यस्तो किन बोलिरहेछन्, यस्तो अभिव्यक्ति किन दिइरहेछन् भन्नुहोस् त? होइन र?
मात लाएको चाकमा बोसो पलाएको, चाकमा बोसो पलाएको एलिजेलाई चाहिँ
तपाईँ फेरि धर्म कुरा गर्ने यो त मिलेन नि होइन? यो धर्म ऊ धर्म भनेर छुट्याउन मिल्छ भन्नुहोस् त?
त्यहाँ पनि भने किन जात छुटेछ नि धर्म पनि।
फेरि पनि मेरो च्यानलमा एकदम स्वागत छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु साथीहरू। आज पनि आयुष र एलिजाको बारेमा चाहिँ अब मैले मात्रै भनेको होइन, अरूले पनि भनेको छ, सुन्नु सक्नुहुन्छ। एउटा यो भनौँ न, एउटा महिलाले चाहिँ उहाँको बारेमा चाहिँ अब सही नै बोलेको छ, अब गलत नि कसरी भन्ने, किन भनेदेखिको आमाको लागि चाहिँ केही गर्दाखेरि आमा भने आमा हो, एउटा केटी पाएर चाहिँ आमालाई चाहिँ भुल्नुहुन्न भनेको कुरा गरेको छ उनीहरूले। र उनीहरूले के भनेको छ भने आफ्नै धर्मैसम्म बिहे गरेर बाबु, किनभने मुसलमान र हिन्दू चाहिँ मिल्दैन भने, तर अब त्यो चाहिँ छोडिदिनु, त्यो आफू हुन उसले जोसँग बिहे गर्ने के फरक पर्दैन। तर मैले भन्नु खोजेको के भनेदेखिको अब माफी माग्यो ठिकै छ, तर जीवन सबैको उन्नति प्रगति होस् साथीहरू, मलाई त्यस्तो मतलब लाग्दैन त्यो अर्काको डाहा देखेर जल्ने त्यस्तो होइन। किनभने जम्मैलाई एउटा के अरे माथि जानुलाई एउटा प्लेटफर्मको आवश्यकता पर्छ। जस्तै मलाई अब अरूलाई एलिजा आयुषलाई नि पर्यो र उनीहरूले चाहिँ सक्सेसफुल हासिल गरेर भनौँ न घर बनाए, पैसा कमाए, त्यसको लागि धेरै धेरै धन्यवाद। तर आफ्नो भनौँ न घराइसिएको कुरा चाहिँ घरमै गर्ने हो के, मिडियामा आएर किन आफ्नै बेइज्जत गर्छ भने आफ्नो आमालाई गाली गर्नुभन्दा आफूलाई गाली गर्ने होइन, कुन कोखबाट जन्मेको त्यही आमाकै कोखबाट होइन। अनि आमालाई गाली गर्नुभन्दा छोरालाई गाली गर्नु होइन, छोरालाई गाली गर्ने भने आमालाई गाली गर्ने होइन। त्यस कारणले गर्दाखेरि तिलको झगडा पहाड बनाइरहेको छ जताततै। सोसियल मिडियाले कहिले के भन्छ कहिले के भन्छ। म त के भन्न चाहन्छु नि, नराम्रो नराम्रो भनेर धेरै पनि भिडियो नबनाउनु साथीहरू, किनभने यस्तो नराम्रो त धेरै पनि छ। तपाईँहरू देश कहाँ र कहाँ पुगिसक्यो, देशको लागि बारेमा कहिले सोचे? अब एउटा आयुष र आयुषको एउटा टपिकको लागि ए भिडियो बनाएको छ नि, ठुल्ठुलो के अरे पत्रकारले त्यही भिडियो बनाएको छ, अरूहरूले जम्मैजनाले त्यही भिडियो बनाएको। मैले के भन्नु नि, अनि फेरि त्यो चेलीबेटी कि अहिले चिन्नी जानीलाई ल्याएर तपाईँलाई के बनाएको यस्तो भन्छ नि, आयुषलाई गाली गरिरहेको छ यताउति। मैले त्यस्तो भनेको चाहिँ ठिक छ, गाली गर्नुभयो, जति गाली गर्नुभयो त्यस मैले पनि गरेँ, मैले नगरे भने किन मलाई चित्त दुख्यो आमा भन्ने शब्द, किनभने मेरो त आमा पनि छैन साथी, त्यस कारण आमा भन्ने शब्द भनेपछि चित्त दुखेर भनेको हो। मैले माफी मात्रै माग्नुपर्छ भनेको, अरू केही पनि भनेको छैन। पहिला गाली पनि गरेँ, किन आमालाई त्यस्तो भन्ने छोरा चाहिँ काम छैन भनेर मैले गाली गरेँ साथी। त्यस कारणले गर्दा म के भन्छ भने यो हाम्रो सरकार जस्तै इन्डियाले नेपाल हरेक वर्ष चाहिँ मिचि नै रहेको छ, खै त यसमा त कोही आवाज उठाउँदैन, कोही पत्रकारले कसले नि बनाउँदैन भिडियो। जस्तो मैले पनि भिडियो बनाएर हाल्छु, मेरो भिडियो त के भने नि मैले किन च्यानलको नामै तथ्य सत्य रिपोर्टर राखेँ, म चाहिँ जसले नराम्रो काम गर्छु नेताहरूलाई चाहिँ गाली गर्छु, अरूले नि यस्तो भिडियो बनाएन, खै त अरूले नि मैले यस्तो भिडियो बनाएन, अरूले त के भने एउटा त्यो हुन्छ नि कविता पढे जस्तो युट्युबमा च्यानल लाग्छ, तर मैले जस्तो गाली गरेर बनाएको चाहिँ कसले पनि छैन होला कोही माइका लालले पनि थाहा छैन। किनभने म चाहिँ जसले पनि के भने आफ्नो देशलाई चाहिँ उन्नति प्रगति भएको देख्नु चाहन्छु र गराउनु चाहन्छु। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ साथी। अब यो भनौँ न एकजना महिलाले के भन्छ उहाँको बारेमा नि कुरा सुन्नु, तर मैले भन्नु खोजेको चाहिँ आयुष एलिजाको मात्रै भिडियो बनाउने होइन क्या, उसले पनि ठिकै भने जस्तो लाग्यो। भिडियोमा के भिडियो मात्रै होइन, देशको लागि पनि भिडियो बनाउन, देश कहाँ न कहाँ भइसकेको नेताहरूले भ्रष्टाचार देशलाई खाल्टोमा खाल्टो भाइ, यसमाथि पनि भिडियो बनाऊ, यसमा पनि एक्सन लिऊ, कसलाई के गर्ने हो गर्नु पर्यो। मिडिया दाजुभाइ साथीहरू पनि खालि एउटा त्यो 21 वर्ष 19 वर्ष केटाहरूले उन्नति प्रगति गरे, उन्नति गर्दाखेरि बरु त्यतिको भन्छ नि मान्छे राम्रो काम गर्दाखेरि नाम त्यति धेरै कमाउँदैन अरे के, जुन काम चाहिँ नराम्रो गरेर कमाउँछ। जस्तै एउटा के शब्द बोलेको थियो, आमामा ठुल्ठुलो मिडियाहरू भ्युज आउँछ, पैसा आउँछ, भ्युज आउँछ भनेर पुरा भिडियो बनाएको, बाप्रे बाप, घन्टा घन्टामा भिडियो हाल्छ, को कोलाई ल्याएर सेलिब्रेटी ल्याएर बोलाउनु लाग्छ राखेर। त्यस्तो उनीहरूलाई पनि त्यस्तो माया छ भने यस्तो चित्त दुखेको छ नेपालमा, चित्त त दुख्छ दिदीबहिनीलाई त्यस्तो भन्दाखेरि हि हा हा भनी शब्द जसलाई भने हो त्यसले माफी माग्नु लागिसक्यो। किन नेपालीलाई भनेपछि नेपाल भनेपछि हामीलाई तपाईँलाई भने आएन, किनभने उनीहरूले त्यो हिजरा भन्ने शब्द चाहिँ अङ्कल आन्टी अनि हिजराहरू भनेपछि हिजराहरूलाई भने, हामीलाई भने आएन। किनभने त्यो शब्द जुनै शब्द बोलेको थियो र त्यो बोल्यो, ल अब माफी पनि मागेको, ल एलिजाले चाहिँ माफी मागेको थियो, त्यो अब त्यो मोबाइलबाट त्यसरी होइन कि लाइभ आएर चाहिँ माफी माग्नु पर्यो साथीहरूले। भन्नु चाहे यति मात्रै हो। र देशमा कस्तो कस्तो भइरहेको छ, देशको लागि लडौँ न यार साथीहरू, यत्रो मिडिया छ, यस्तो दाजुभाइ छ, यस्तो देशको लागि बनाऊ।
अहिले केपी ओलीजीले के के गरिरहेको छ, 5 महिनाभित्रमा के गर्यो र रविजीलाई कस्तो गरिरहेको छ, यसमाथि बनाउन भिडियो। देशमा चाहिँ के उन्नति प्रगति गरौँ र यस्तो भ्रष्टाचारको अन्त्य गरौँ, यस्तो नेता चाहिँदैन भनेर केही बनाउँदै छैन। खालि एउटा आयुष एलिजाको टपिक पाछा भिडियो बन्ना छ बन्ना छ यार, कानै दुख्छ मेरो त भिडियो हेर्दा हेर्दा। यस्तो यस्तोसम्म लेख्छ कि नचाहिने नचाहिने के त्यो गाली गरे सबले, चित्त दुख्यो गाली गरे, रिसमा जो पनि आउँछ उनीहरू पनि रिसमा आएर गाली गरे, उनीहरूले जे पाइ त्यही बोल्यो, हामी पनि रिसमा आएर गाली गरे। अब छोडिदिनु साथीहरू, अब त्यो कुरा काट्नु छोडिदिनु। देशको माथि चाहिँ तपाईँलाई कतिको माया लाग्छ, मोह लाग्छ, देशको कुरा गर्नु, देशलाई कसरी उन्नति प्रगति गर्ने, भ्रष्टाचार कसरी अन्त्य गर्ने, नेता यसमा भिडियो बनाएर हाल्नु न साथीहरू, यसमा बनाउ न। खालि एउटा त्यो आयुष एलिजालाई पेलेखा भाइ साथीहरू, के भन्ने अब मैले तपाईँहरूलाई। अब यस देशको चिन्ता लागेको छ भने अब एकताल हेर्नुहोस् कि महिलाले के भन्छ, भिडियो हेर्नु उहाँबाट नि, अनि उहाँलाई पनि म
गर्नु के तिमी त्यहाँको चाहिँ स्टार हो होइन, तर नेपालको चाहिँ हामी स्टार मान्दैनौँ नानी।
किन एलिजेले यस्तो किन बोलिरहेछन्, यस्तो अभिव्यक्ति किन दिइरहेछन् भन्नुहोस् त? होइन र?
मात लाएको चाकमा बोसो पलाएको, चाकमा बोसो पलाएको एलिजेलाई चाहिँ
तपाईँ फेरि धर्म कुरा गर्ने यो त मिलेन नि होइन? यो धर्म ऊ धर्म भनेर छुट्याउनु मिल्छ भन्नुहोस् त?
पनि भने किन जात छुटेछ नि धर्म पनि छुटिन्छ। जात र धर्म छ हाम्रो समाजमा, त्यसलाई मान्नुपर्छ। ऊ मुस्लिम समुदाय
जस्तै उहाँले चाहिँ भन्नुभयो नि जात र धर्म चाहिँ मान्नुपर्छ भनेर, मलाई त कस्तो लाग्छ भने जात धर्म भनेको चाहिँ कस्तो भने नि मलाई चाहिँ जुन जात जुन धर्म पनि मलाई त एक समान लाग्छ। किनभनेदेखि मलाई हिन्दू पनि ठिकै लाग्छ, म हिन्दू नै हो होइन, मलाई अल्लाह पनि ठिकै लाग्छ, जिजस पनि ठिकै लाग्छ। मलाई चाहिँ कोही देवी देवता कोही भगवान्लाई चाहिँ मलाई चाहिँ त्यस्तो छुट्याउनु मन लाग्दैन। किनभने भगवान् उपरवाला एकै हो, एकै छ, त्यसको सन्तान एक, सबैजना एकजना हो, एकजनाको हाँगा बिगा भने जस्तो अरू अरू भगवान् हो साथीहरू। त्यस कारणले गर्दा यो जात भात छुट्याउनु अहिलेको 24औं शताब्दीमा पनि यस्तो कुरा गरेर हुन्छ त यार, 2024-25 सालमा चाहिँ यस्तो कुरा गरेर हुन्छ। फल्नासम्म जोसँग बिहे गर्नु दियोस्, जोसँग लभ पर्छ बिहे गर्छ त के भयो त? भोलिपर्सि तपाईँको छोराले अर्को ल्याउला। अहिले भन्नु त भन्छ नि, पहिला पहिला हाम्रो घर भन्थ्यो कि भन्दैन, हाम्रो घरतिरको चलन कस्तो थियो, जस्तै हामी नेवार भए पनि तल्लो जातको मान्छेले चाहिँ घरमा पहिला पहिला हजुरबा दिदी हजुरबा हुँदाखेरि चाहिँ हजुरआमा हुँदाखेरि चाहिँ चिया स्या खाने साथीभाइ आउने, तर उनीहरूको तल्लो जात भएर उनीहरूले गिलास माझेर अलग्गै त्यहाँ दैलोमै के अरे राखेर जान्थ्यो, ढोका पनि भित्र छिराउँथेन उनीहरूलाई। ला अनि हामी त उनीहरूको घरमै जाने, खाटमा नाच्ने खाने गर्नु, तर उनीहरू चाहिँ जात भनेको जम्मा 3 थरी छ, एउटा भनेको केटा, एउटा भन्दा एउटा अर्को केटी र एउटा तपाईँलाई थाहा छ अब के एउटा त्यही हो, नाम नलिउ, त्यही हो। जात भनेको तिनवटा मात्रै जात हो र मलाई चाहिँ त्यो त्यस्तो मतलब लाग्दैन। किनभने भोलिपर्सि उहाँको छोरा छ भनेको छ, उहाँको छोराले पनि मन पर्ला, कोही विदेशी मन पर्ला, अब कुरे ल्याउला अरे, अब के गर्ने त? अब जब आफ्नोमा आइपुग्छ नि, आफूलाई पर्छ नि, त्यसमा चुप्प हुन्छ कि हाम्रो नेपाली समाज। त्यस कारणले गर्दाखेरि भन्नु बोल्नु पायो भनेर प्याच्च नबोल्नु, बस्नु पायो भने थ्याच्च नबस्नु, खानु पायो भने क्वाप्प नखानु अरे कि। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु साथीहरू, अर्काको कुरा काट्नु छोडिदियो साथीहरू। अब जसले जे जे कन्टेन्टमा भिडियो बनाएको त्यही त्यहीमा कन्टेन्टमा भिडियो बनाऊ। अब आयुष एलिजाको विषयमा बनाउँछु भने पनि बनाउनु होला राम्रो राम्रो भनेर, किनभने आयुष एलिजाको मात्रै कन्टेन्ट छैन, यहाँ सारा संसारको जे कन्टेन्टमा बनाइदिन्छ भिडियो। किनभने
तर सबै मुस्लिम एलिजे जस्तो चरित्रहीन पनि हुँदैन के। छोरोलाई चाहिँ उस्काएर आमाको विरुद्धमा बोल बोल भन्ने खालको त्यो संस्कार चाहिँ हाम्रो हिन्दूले दिँदैन के।
तपाईँ पनि एउटा नारी हो, भोलि तपाईँ माथि।
उहाँले चाहिँ भन्दै छ कि हाम्रो हिन्दू संस्कारले चाहिँ के अरे आमालाई चाहिँ गाली गर भनेर चाहिँ भन्दैन अरे, बुहारीले चाहिँ सिकाउँदैन अरे भनेर। तपाईँलाई राम्रोसित थाहा साथै सिकाउँछ कि सिकाउँदैन र अब के भन्ने यसबारेमा, सिकाउँछ कि सिकाउँदैन साथीहरू। र के तपाईँको मुसलमानले चाहिँ थोरै मुसलमानको धर्मले चाहिँ आफ्नो आमालाई गाली गर भनेर सिकाउँछ त, आफ्नो सासु आमालाई गाली गर भनेर सिकाउँछ त? एकजना एलिजाले गर्यो भनेर सारा मुसलमानले त्यस्तो हरकत त गर्दैन नि साथीहरू। तर उहाँले भनेको छ नि हिन्दूले चाहिँ गर्दैन भनेर। किन गर्दैन हिन्दूले? हिन्दूले नगरे भए एउटै कोखबाट जन्म लिएको भनौँ न, एउटै कोखबाट जन्म लिएको दाई दिदी दाजुभाइ किन सँगसँगै बस्दैन, किन आमाहरूसँग बस्दैन, किन छुट्टै छुट्टै बस्छ त बुढी ल्याएपछि? म सोध्न चाहन्छु, किनभने कोही पनि प्रायः जस्तो सयमा एक दुईजना मिल्ला हिन्दू भन्ने, म नि हिन्दू नै हो, मिल्दैन साथीहरू। किनभने मुखले बोल्नु धेरै सजिलो छ, मैले भन्दैन, मैले भनेन, बोल्नु पायो भने प्याच्च नबोल्नु, खानु पायो भनेर चाहिँ गममा खानु खानु, बस्नु पायो भने ठ्याच्च नबस्नु भनेर मैले भनिरहेको छु। उहाँले भन्यो नि हिन्दूले चाहिँ त्यस्तो संस्कार सिकाउँदैन अरे, त्यस्तो गर्नु हुँदैन अरे। संस्कार सिकाउने होइन, संस्कार म परेपछि चाहिँ मान्छेलाई थाहा हुन्छ क्या। अब एउटै घरमा किचकिच किचकिच भएपछि त के होइन, कोही सासू नराम्रो हुन्छ, कोही बुहारी नराम्रो हुन्छ, कि अब आमालाई छोड्नु पर्यो कि बुहारीलाई छोड्नु पर्यो, अब कसलाई छोड्ने त्यसमा ल भन्नु त? आफ्नो आमा 9-9 महिनासम्म कोखमा आमालाई छोडौँ भनेदेखि बुढी एकछिन ठुस्छ रिस उठ्छ, ए त आमाको प्यारो भए मसँग किन बिहे गरे त भन्छ। अनि लास्टमा अनि आमालाई लास्टमा आमालाई छोड्नु बाध्य हुन्छ। आमाले नि भन्छ ल त जिन्दगी त गरी खा, अब त राम्रै काम गर बेटा, त गरी खा, अब तेरो स्वास्नीले पनि अब मलाई देखि सक्दैन, अब मैले तेरो स्वास्नीलाई छुट्यायो भने फेरि तेरो स्वास्नीले त आमा हुँदा आमा छ त मसँग किन बिहे गरे त, आफू पनि आमासँग बसी भइहाल्थ्यो, मलाई किन बिगारी ल्या भन्छ। ल तिमीहरू बरु गरी खा। आमाको मन त यस्तो हुन्छ कि अब आमाको मन भने ठुलो विशाल हो। मैले भने त्यसलाई आमालाई चाहिँ गाली गर्नु हुँदैन। आमा भने यस्तो चिज हो कि शब्द काफी छ कि अरू केही भन्नै पर्दैन। उहाँले त भन्यो नि हाम्रो हिन्दू शासनमा त यस्तो सिकाउँदैन भनेर। हर घरमा नेपालको हर घरमा चाहिँ बुहारी नआउँदाखेरि कस्तो हुन्छ र बुहारी आउँदा कस्तो हुन्छ त्यो सिकाउनु पर्दैन हामीलाई पनि। मिसेस उहाँको नाम के हो होइन, बहिनी हो कि दिदी हो, सिकाउनु पर्दैन, किनभने सबैले देखिआएको कुरा हो। त्यस कारणले गर्दा आफ्नो धर्ममा मात्रै घमण्ड चाहिँ हुनु हुँदैन, किनभने म पनि त्यही धर्मको, त्यस कारण जे छ सत्य बोल्नुपर्छ। किनभने मेरो च्यानलको नामै तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी भएर म सत्य बोल्छु साथीहरू। त्यस कारणले गर्दा उहाँले घमण्ड गरेर भने नि हाम्रो हिन्दू संस्कारले त यस्तो यस्तो चाहिँ सिकाउँदैन है भन्छ, त्यस्तो यो गलत हो। किनभने हाम्रै हिन्दूमा नि हेर्नु न, एउटै परिवार मात्रै मिल्नु सक्दैन, दाजुभाइ जम्मा एउटा दाजुभाइ दुईजना दाजुभाइ भन्नु मिल्नु सक्दैन, बुहारी ल्याउँछ आमालाई छोडेर बाउ आमा छोडेर छोडछोडै बस्छ भनेदेखि उहाँले किन सिकाउँदैन? उहाँले चाहिँ के भन्दा छ सिकाउँदैन। बरु अवस्था परिस्थिति परेपछि हो कि मान्छेले गर्ने भने, न त त्यो गर्दैन साथीहरू। भन्दै आजको लागि चाहिँ भिडियो लामो भएको छ साथीहरू, अन्त्यसम्म हेर्नुहोला। आजको लागि म बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानलमा सब्सक्राइब र अपडेट गर्नु होला साथीहरू, बेल आइकन बजाउन नबिर्सनु भन्दै आजको लागि बाई बाई।